हारेका मुख कसरी देखाने गाउँमा, हामी अर्को लडाइँ लडेर जितेर मात्रै जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ माग राख्थ्यौँ कमान्डरहरूलाई, पार्टीलाई।
त्यस्तो सोच हुन्थ्यो
कोटबाराबाट ठुला ठुला चाहिँ 3वटा हिमाल, हिमाल थियो, त्यहाँ हिउँ परेर पुरै चाहिँ यहाँ माथि गाँठासम्म कम्मरसम्म चाहिँ हिउँ आउँथ्यो।
हजुर। ए हजुर।
त्यो हिउँलाई पनि क्रस गर्दै कुल्चिँदै हामी चाहिँ अछामको चाहिँ ब्यारेक अछाममा पुगेका थियौँ र अछाममा ब्यारेक चाहिँ एक आधा घन्टा कब्जा भयो।
हजुर हजुर। ए।
जिल्ला चाहिँ रातैभरि लडेर पनि त्यो चाहिँ कब्जा भएन क्या। हजुर।
ए हजुर।
पछि बिहानपल्ट हामी उज्यालो भइसकेपछि अझै पनि उज्यालो हुँदासम्म पनि दुई चारजना चाहिँ जिउँदै थियो भित्र, सुरुङभित्र के भने म करालिङ गर्दै गर्दै त्यो एकदम चाहिँ बङ्करमा गइहालेँ।
हजुर। ए। ए हजुर। ए नजिक।
बङ्करमा गएँ, यस्तो गरी माथि होइन, हेरो पालो बिस्तारै हातलाई यहाँ हातलाई एसएलआरको बटसम्म त्यहाँ चर्र गरेर यस्तो ताने क्या।
हजुर। हजुर। एहे।
तान्दाखेरि त्यो भित्रको आर्मी तर्सेर त्यो हतियारै छोडिहाल्यो क्या।
हजुर।
तर्सेर हतियार छोडेपछि त्यो बेला मैले बाहिर ताने, अनि भित्र काउलो बाउलो सुरु भइहाल्यो।
एहे त्यहाँ है। हजुर। हजुर। अँ।
तेरा बाजेले मारो महासाले भनेर भने त्यो भित्र त्यस्तै काउलो गरेर आयो, उहीँ छौँ सँगै।
भित्र सुनिरहेछ। एहे। ए।
मैले त्यो के होइन हाइरोट आयो, मैले हानिदिइहालेँ।
अँ।
हानिदिएपछि त्यो आसनापट्टि हुन्छ त्यो फलाम, त्यस टङ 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 गरेर लाग्यो क्या।
हजुर। ए।
लागेपछि त्यो हेलिकप्टर गल्दा पनि गलेन। मैले चाहिँ अलिकति अलि तल होचो बनाएर लडाइँमा यस्तो हुन्छ। अहिले मलाई के लाग्छ भने आफैले लडेको आफैले गरेको कामहरू सम्झिँदाखेरि पनि हो कि होइन, आफैलाई अपत्यार लाग्ने क्या, त्यस्तो हुन्छ।
हजुर। हजुर हजुर। हजुर। आदरणीय दर्शकवृन्द, स्वागत तथा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा हामी फेरि अर्को भाग लिएर आएका छौँ। कुनै पूर्व जनमुक्ति सेनाका एक होनहार कमान्डर, साहसी लडाकु, जसको हामीले चाहिँ दुईवटा भिडियोहरू गरिसकेका छौँ र अब हामी भाग 3मा आएका छौँ। उहाँसँग बसेर हामी विभिन्न उहाँका अन्य ठाउँका लडाइँहरूको बारेमा हामी कुरा गर्नेछौँ र आजको बसाइमा कुरा गर्दै गर्दाखेरि यो हामीले गर्ने कुराकानीहरू एकदम नितान्त विगतमा घटेका घटनाहरूको बारेमा हामी कुरा गर्नेछौँ। यो चाहिँ हाम्रो नेपालमा चलेको 10 वर्षे जनयुद्ध 2052 साल फागुन 1 गतेदेखि चलेको 2062 सालसम्म चलेको जुन युद्ध थियो त्यसमा प्रत्यक्ष सहभागी भएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो युद्धलाई सघाउनु भएको अथवा त्यसमा सहभागी हुनुभएको र विभिन्न अनुभवहरू बटुल्नुभएका कम्पनी कमान्डर जोगबहादुर पुन र कमरेड सन्देशसँग हामी रहेर कुराकानी गर्नेछौँ। र यो कुराकानी गर्दै गर्दाखेरि कसैप्रति हामीले चाहिँ आग्रह पूर्वाग्रह राख्नको निम्ति नभएर, कसैप्रति हामीले चाहिँ कटाक्ष राख्नको निम्ति नभएर यो उहाँको अनि यस भेगका जनताको जीवनमा त्यति बेलाको परिस्थितिमा आइपरेका यी बाध्यताहरू थिए, जसको बारेमा हामी चाहिँ रहेर जसको बारेमा चाहिँ हामी छलफल कुराकानी गर्नेछौँ। आज हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई फेरि पनि हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर हजुर। हामीले अस्ति दुईवटा भिडियो गरेका थियौँ, भाग 1 र भाग 2, यहाँका विगतका अनुभवहरूको सम्बन्धमा। अनि भाग 2 चाहिँ निकै मन पराउनु भएको छ हाम्रा दर्शकबिनहरूले, हाम्रा अडियन्सहरूले, र यहाँको त्यो अनुभवहरू निकै नै मार्मिक अनि एउटा चाहिँ त्यति बेलाको परिस्थितिमा यहाँले भोगेका ती अनुभवहरूलाई यहाँले चाहिँ एउटा भिडियो मार्फत व्यक्त गर्नुभएको छ।
हजुर।
धेरै धेरै धन्यवाद। अनि यहाँले हामीलाई यो समय दिनुभएको छ। फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो भाग 3मा यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो रोमिङ अराउन्ड हिमालय युट्युब च्यानलसँग मेरो चाहिँ आज भाग 3, सायद हामी तेस्रो पटक भेट्दैछौँ।
हजुर हजुर।
त्यस कारणले विशेष गरी म रोमिङ अराउन्ड हिमालय युट्युब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ भाग 1 र भाग 2 गरेर पनि हामीले चाहिँ च्यानलमा थुप्रै साथीहरूले हिजोका चाहिँ सँगै लडेका साथीहरू कोही देश विदेशमा हुनुहुन्छ, जापान अमेरिकातिर जर्मनतिर हुनुहुन्छ, उहाँहरूले पनि अब भाग 3 छिटै ल्याइदिनु पर्यो भन्ने माग पनि आएको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले यो युट्युब च्यानल माध्यमबाट साथीहरूका आफ्ना अनुभवहरू सेयर गर्न पाउँदा म पनि खुसी छु।
हजुर। एकदमै एकदमै हामीलाई पनि त्यो तपाईँको अनुभूतिहरू अनुभवहरूलाई सुन्न पाउँदा हामी पनि तपाईँप्रति आभारी व्यक्त गर्न चाहन्छौँ। र यसै क्रममा हामीले भागा दुईमा आइपुग्दासम्म हामीले चाहिँ खारा पहिलोको लडाइँको केही अनुभूतिहरू यहाँले हाम्रो च्यानलमा हाम्रो कार्यक्रममा सेयर गर्नुभएको थियो। र खारामा रहेको मेरो एउटा कौतूहलता चाहिँ तपाईँहरू जसरी त्यहाँ चाहिँ लडाइँ लडिसकेपछि अब अलिकति हार बेहोर्नु पर्ने जस्तो अवस्था भइसकेपछि यहाँहरू चाहिँ रिट्रिट हुनुपर्ने भयो।
हजुर हजुर।
अनि रिट्रिट हुँदै गर्दा यहाँहरूको टिम चाहिँ कतिजनाको थियो त्यहाँ चाहिँ, अनि रिट्रिट चाहिँ कता कता भयो, कुन कुन दिशातिर डाइरेक्सनतिर त्यहाँबाट चाहिँ यहाँहरू लाग्नुभयो?
हजुर हजुर। यसमा खारा ब्यारेक लडाइँको अनुभूति र संस्मरण मैले भाग 2 मा राखिसकेको छु।
हजुर हजुर।
त्यस कारणले चाहिँ त्यो चाहिँ लडाइँको अनुभूतिहरू चाहिँ मतलब चाहिँ त्यो लडाइँको वास्तविकता 2 मा आइसकेपछि अब चाहिँ यसलाई 3 मा प्रवेश गर्दाखेरि रिटर्नबाट क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर। हजुर।
र हाम्रो खास गरी त्यहाँ मङ्गलसेन फर्स्ट बटालियन भन्ने हाम्रो चाहिँ विशेष फोर्सको चाहिँ एउटा बटालियन थियो।
हजुर।
त्यो एउटा बटालियनमा चाहिँ 3वटा कम्पनी हुन्छ, 3वटा कम्पनी हुन्छ, तीनवटा कम्पनी बनेर एउटा बटालियन बन्छ र 3वटा प्लाटुन बनेर एउटा कम्पनी बन्छ।
ए हजुर हजुर। ए हजुर। हजुर।
त्यस कारणले हामी त्यसमा फोर्सको हिसाबले त हामी थुप्रै थियौँ, करिब चाहिँ एउटा ब्रिगेड नै थियो त्यति बेला।
ए हजुर। हजुर।
ब्रिगेड बनिसकेको थिएन, अस्थायी ब्रिगेड नै थियो त्यति बेला।
ए एउटा ब्रिगेडमा कतिको सङ्ख्या हुन्छ यहाँको?
3वटा बटालियनको एउटा ब्रिगेड हुन्छ भनेपछि मोटामोटी चाहिँ त्यहाँ 50 जनाको एउटा प्लाटुन हुन्छ, 3वटा प्लाटुनको एउटा कम्पनी हुन्छ, भने 150 जनाको चाहिँ एउटा कम्पनी हुने हो र 3वटा कम्पनीको एउटा बटालियन हुन्छ भने त्यसलाई जोड्दै जाँदाखेरि करिब चाहिँ 1000-1200, 1000-1200मा एउटा ब्रिगेड नै हुन्छ।
ए हजुर। ए हजुर हजुर। हजुर हजुर। ए 1200। ए हजुर।
जनमुक्ति सेना 1000-1200 जनाको सङ्ख्यामा चाहिँ खारा ब्यारेकमा चाहिँ कब्जाको सङ्ख्याको हिसाबले चाहिँ त्यति थियो।
हजुर। हजुर हजुर।
त्यसमा चाहिँ हामी खारा ब्यारेक चाहिँ एउटा नमिठो क्षण मान्छु म सदाबार।
हजुर।
त्यति बेला जति बेला हामी लडाइँ चाहिँ हामीले प्युठानबाट ब्याक गरेर यो चाहिँ लिस्ने गाम, त्यसपछि लिस्ने गामको आर्मी कब्जा गरेर थबाङको चाहिँ आर्मीलाई लखेट्दै, साँकको आर्मीलाई लखेट्दै लखेट्दै हामी चाहिँ खारासम्म पुग्यौँ र खाराको ब्यारेकमा हामीले असफलता बेहोरेर हामी चाहिँ ब्याक हुनु पर्यो।
हजुर। हजुर हजुर।
त्यति बेला चाहिँ आफ्नो कम्पनी, आफ्नो प्लाटुन, आफ्नो आर्काबाट आउने भन्ने आदेश थियो पार्टीको।
हजुर हजुर।
त्यस कारणले हाम्रो चाहिँ यता चुनमाङमा अन्तिम सेल्टर भएर चाहिँ हामी यता सिमरुत झरेर सिमरुतको यता हामी जो आजभोलि हिँड्छौँ यता रुकुम सल्यानको चाहिँ रोड छ, त्यो आर्कमा चाहिँ हाम्रो कम्पनीको चाहिँ आर्क थियो।
हजुर। हजुर हजुर। ए हजुर।
त्यसपछि त्यो असफल भइसकेपछि हामी त्यहाँबाट रिटर्न भएर हामी फेरि यता चुनमाङ हुँदै हामी यता महस साइड गएर नै हामी सेफ ल्यान्डिङ मतलब चाहिँ त्यता समीक्षा कार्यक्रम हुँदै यता हामी गाबाङमा गएर हामी समीक्षा गरेका थियौँ, पूर्वी रुकुमको गाबाङमा।
हजुर। हजुर। ए पूर्वी रुकुमको गाबाङ।
हजुर,
भनेपछि यहाँको टिम चाहिँ रुकुम जिल्लाको पूर्वी भेगतिर प्रवेश गरेको थियो रिट्रिट पश्चात।
पूर्वी एकदम पूर्वी, हजुर, पूर्वी भेगतिर चाहिँ कोही हाम्रो कम्पनी चाहिँ यता रुकुमको चाहिँ गाबाङ, काँक्री, लुकुममा गएर बस्यो भने चाहिँ सी कम्पनी यता चाहिँ चुनमाङ र रोल्पातिर बस्यो, साइडतिर बस्यो।
ए ए हजुर। ए रोल्पा साइडतिर। हजुर।
हामी जताततै चाहिँ सर्वस्व भएर त्यो समीक्षा कार्यक्रम हामीले चाहिँ असफलता पछिको समीक्षा कसरी चाहिँ हामी असफल भयौँ र यसलाई सफल बनाउनलाई के के कमी भयो, के कमजोरी भयो, त्यसको समीक्षा हामीले त्यति सेभ भएर गरेका थियौँ।
ए ए ए हजुर। भनेपछि तपाईँहरूको यता थियो। अनि एउटा चाहिँ अर्को टिम चाहिँ यता सल्यानको खरीबोट नजिकै बसेको र त्यहाँ फेरि पुनः केही दिनभित्रै त्यहाँ गस्तीमा आएको आर्मीसँग पुनः मुठभेड भएको भन्ने समाचारहरू आजभोलि छ्यापछ्याप्ती पाउन सकिन्छ।
हजुर,
भनेपछि यहाँहरूको टिम त्यो थिएन?
त्यो थिएन। त्यो चाहिँ यता भेरी कर्णालीको टिम, यता जाजरकोटतिरको टिम चाहिँ यता त्यसलाई डी कम्पनी भनेर हामी चिन्थ्यौँ।
त्यो छुट्टै। ए हजुर। हजुर। हजुर हजुर।
यता चाहिँ त्यो कालीबहादुर खामको टिम यता रिट्रिट हुँदै जाँदाखेरि त्योमा चाहिँ आर्मीले पिछा गर्दा त्यहाँ चाहिँ भिडन्त भएको भन्ने हामीले पनि सम्झौँ, त्यसमा हामी थिएनौँ।
ए ए हजुर हजुर। हस्। अनि त्यसरी नै यहाँ चाहिँ अब लडाइँको क्रममा तत्कालीन 2058 साल सायद त्यो फागुनको महिनामा हुनसक्छ, अछामको लडाइँमा यहाँ चाहिँ सहभागी हुनुभयो कि भएन?
भइयो, त्यो चाहिँ अछामको लडाइँमा चाहिँ सहभागिता पनि भइयो।
ए हजुर हजुर।
अब त्यहाँ खास के थियो भने हामी घोराई कब्जा पछि लगत्तै चाहिँ पार्टीले त्यो मैले चाहिँ भाग 1 र 2 मा ल्याइसकेको छु, त्यसलाई दोहोऱ्याउन मैले चाहिँ चाहेन।
हजुर हजुर। हजुर।
रोल्पाको रिपिटर टावर, रातामाटाको रिपिटर टावर र सल्यानको कपुरकोट टावर असफलता भइसकेपछि पार्टीले चाहिँ यता पश्चिमको चाहिँ दैलेख जिल्ला चाहिँ कब्जा गर्नुपर्छ भन्ने प्लान बनाएको रहेछ।
ए हजुर हजुर।
त्यसपछि हामी चाहिँ सायद नेपाली क्रान्तिको, नेपाली जनयुद्धको इतिहासमा त्यो अछामको लडाइँलाई हामीले चाहिँ लम्बी अभियान भनेर पनि हामीले चाहिँ चिन्थ्यौँ र त्यसलाई चाहिँ त्यसरी नामाकरण गर्थ्यौँ।
हजुर।
किनकि हामी धेरै लामो अभियान, मतलब चाहिँ धेरै करिब चाहिँ एक महिना या रुकुम रोल्पाबाट हामीले एक महिना हिँडेर अछाम पुगेको, मलाई जनमुक्ति सेनाहरू अछाम पुगेर दिनभरि चाहिँ सुत्ने अनि त्यसपछि रातभरि हिँड्ने गरेर हामी करिब चाहिँ एक महिनामा हामी अछामको जिल्लामा पुगेका थियौँ।
ए हजुर हजुर। ए हजुर हजुर। जनमुक्ति सेनाहरू। हजुर हजुर हजुर
र त्यो चाहिँ अछाम जिल्लामा पुगेर कब्जा गर्दाखेरि हामीले विभिन्न चाहिँ आरोह अवरोहहरू, विभिन्न बाधा व्यवधानहरू, थुप्रै चाहिँ हिमाल हिउँ परेर एकदम चाहिँ त्यो पुसमाको टाइम थियो, त्यहाँ हिमालहरू थुप्रा थुप्रा चाहिँ हिमालका चाहिँ लेकहरू क्रस गरेर हामीले चाहिँ त्यहाँ अछाम पुग्ने चाहिँ एउटा चाहिँ अवसर मिलेको थियो र त्यो ठुलो दुःख, भौतिक रूपमा चाहिँ ठुलो दुःख कष्टहरू पार गरेर हामी त्यहाँ पुगेका थियौँ।
हजुर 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 हजुर।
र अछाममा चाहिँ एउटा हामीलाई चाहिँ अछाम जिल्लाको चाहिँ ब्यारेक कब्जा गर्दा अलि छुट्टै प्रकारको जनमुक्ति सेनाको चाहिँ भाव थियो, किनकि हामीले दुई दुई ठाउँमा चाहिँ हामीले चाहिँ असफलता बेहोरेका थियौँ र क्षतिको हिसाबले पनि जनमुक्ति सेना चाहिँ हामीले रोल्पाको रातामाटा रिपिटर टावर चाहिँ सल्यानको कपुरकोटमा हामीले चाहिँ ठुलो क्षति बेहोरेका थियौँ।
ए हजुर हजुर। हजुर हजुर।
निर्माण विशिष्ट लगायत सुशील एटम लगायत चाहिँ थुप्रो चाहिँ राम्रो राम्रो हाम्रो शक्तिलाई चाहिँ हामीले त्यहाँ गुमाएका थियौँ।
हजुर हजुर
त्यसकारण त्यसको बदलाको लागि चाहिँ हामीले अब धेरै ठुलो लडाइँ लड्नुपर्छ र त्यो बदला चाहिँ लडाइँबाटै नै ल्याउनुपर्छ भन्ने पार्टीको भाव र जनमुक्ति सेनाको आक्रोश, पार्टीको भावलाई चाहिँ जनमुक्ति सेनाको आक्रोश र विवेकले चाहिँ बदला लिनुपर्छ भन्ने खालको चाहिँ एउटा सैद्धान्तिक कोष हामीलाई चाहिँ भएको थियो।
हजुर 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 हजुर।
र त्यसैले चाहिँ हामी चाहिँ अछाम गयौँ। अछाम जाँदाखेरि चाहिँ हाम्रो चाहिँ एक महिनासम्म हिँडेर हामी चाहिँ अछाम को अन्तिम सेल्टर चाहिँ हामीले चाहिँ कालीकोटको कोटबारामा लिएका थियौँ।
ए
कालीकोटको कोटबारा जहाँ चाहिँ त्यो पहिला पुलिसको चौकी पनि कब्जा गरेको थियो हाम्रो चाहिँ पार्टीले, कालीकोट जिल्लाको कोटबारा।
ए कालीकोट जिल्लाको।
त्यहाँ चाहिँ अहिले जो चाहिँ यहाँ हाम्रो अहिले चाहिँ पार्टी विभाजन भएर विप्लवतिर हुनुहुन्छ प्रवक्ता हाम्रो प्रकाण्ड, खड्कबहादुर विश्वकर्मा प्रकाण्ड हुनुहुन्छ, उहाँको गाउँमा गएर हामीले अन्तिम सेल्टर त्यहाँ लिएका थियौँ र सबै नेपालको चाहिँ जनमुक्ति सेनाको केन्द्रीकृत त्यहाँ भएर त्यहाँ जनार्दन शर्मा र पासाङले चाहिँ हामीलाई त्यहाँ अन्तिम कोचिङ त्यहाँ गर्नुभएको थियो।
ए प्रकाण्ड। हजुर हजुर। ए हजुर। गर्नुभएको थियो।
त्यसपछि त्यो कोचिङ अन्तिम थियो र हामी पनि असाध्यै आतुर थियौँ, असाध्यै चाहिँ आक्रोशित, असाध्यै चाहिँ आवेगमा आएका थियौँ, किनकि हामी छिटो चाहिँ पार्टीले चाहिँ लडाइँको प्लान ल्याउनुपर्छ, लड्नुपर्छ र बदला लिनुपर्छ भन्ने हाम्रो पनि जनमुक्ति सेनाको असाध्यै माग थियो।
हजुर हजुर। हजुर
त्यही मागलाई चाहिँ पार्टीले सम्बोधन गरेर हामीले त्यो चाहिँ अन्तिम त्यो कालीकोटमा कोचिङ पाउँदाखेरि हामी असाध्यै खुसी भएका थियौँ।
हजुर।
छिटो जानुपर्छ र लड्नुपर्छ र बदला लिनुपर्छ भन्ने खालको भइसकेपछि हामीले चाहिँ त्यहाँ चाहिँ कोटबाराबाट ठुला ठुला चाहिँ तीनवटा हिमाल त्यहाँ हिउँ परेर पुरै चाहिँ यहाँ माथि गाँठासम्म कम्मरसम्म चाहिँ हिउँ आउँथ्यो।
ए हजुर हजुर हजुर।
त्यो हिउँलाई पनि क्रस गर्दै कुल्चिँदै हामी चाहिँ अछामको चाहिँ ब्यारेक अछाममा पुगेका थियौँ र अछाममा चाहिँ जिल्ला सदरमुकाम, आर्मीको ब्यारेक र चाहिँ त्यहाँ एयरपोर्ट साफे बगर भनेर भन्छ त्यहाँ सामे त्यो सबै जिल्लाभरिको संरचना हामीलाई एकै रातमा भन्दा पनि हामी चाहिँ आर्मी ब्यारेक त करिब चाहिँ आधा घन्टामै हामीले कब्जा गरेका थियौँ।
ए हजुर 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 हजुर। सातै बगर एयरपोर्ट। हजुर। ए आर्मीलाई चाहिँ झनै अझ त्यहाँ चाहिँ कस्तो रहेछ? आर्मी चाहिँ तयारी अवस्थामा रहेनछ कि कस्तो कस्तो लडाइँमा कस्तो अनुभूति भयो त्यहाँ चाहिँ?
होइन, तयारी भन्नाले त आर्मी त अब चाहिँ युद्धको चाहिँ एउटा चापाचाप एउटा युद्धको यात्रामै युद्धको चाहिँ एउटा चाहिँ प्रक्रियामा थियो, चलायमान नै थियो। अब चाहिँ सबै दृष्टिकोणले एकदम चाहिँ स्ट्यान्ड बाई नै थियो आर्मी।
ए किनभने मैले एउटा अर्को कुनै च्यानलमा चाहिँ त्यहाँ चाहिँ आर्मीले चाहिँ जिपिएमजी पनि त्यत्तिकै कोठामा थन्क्याएर राखेको, तयारी नगरेको भन्ने जस्ता कुराहरू मैले सुनेको थिएँ।
किनकि हामी त
यहाँले कस्तो देख्नुभयो त्यहाँ चाहिँ?
त्यो चाहिँ होइन, त्यो चाहिँ एका चाहिँ अब अलिकति सूचना सञ्चार अथवा चाहिँ त्यो बाहिरको चाहिँ त्यो केही आधिकारिक जानकारी होइन, किनकि त्यहाँ प्रत्यक्ष लडाइँमा हामी आफै छौँ, हामी आफै गएका छौँ।
हजुर हजुर। ए हजुर हजुर हजुर
किनकि चाहिँ एउटा युद्धमा लागेको सैनिक जो पनि जुनसुकै सङ्गठनको अथवा चाहिँ एउटा देशको आर्मीहरू भनेको चाहिँ हामीले सैनिकहरूले प्रायः चाहिँ हतियारलाई के भन्छन्, जीवनसङ्गी जीवनसाथी भनेर चिन्छन् हतियारलाई।
हजुर। हजुर हजुर।
हतियार सुत्दा सँगै सुताउने, उठ्दा सँगै उठाउने, टोइलेट जाँदा सँगै बोकेर लैजाने, हतियार भनेको जीवनसाथी नै हो। आर्मी सेनाहरूको जिन्दगी, सैनिकहरूको जिन्दगी भनेको हात हतियार एमुनेसन नै जिन्दगी हो।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले त्यो हतियारहरूलाई चाहिँ कुनामा थन्काएर त्यसो व्यवहारिक अवस्थामा चाहिँ सैनिकहरू हिँड्दैनन्, चाहे चाहिँ राज्य पक्षको होस्, चाहे चाहिँ कुनै देशको होस्, चाहे चाहिँ विद्रोही सङ्गठनको होस्, हतियारलाई चाहिँ साइडमा राखेर एक्लै हिँड्ने त्यो नियमले पनि दिँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ थिएन पनि।
हजुर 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 हजुर।
त्यसमा चाहिँ खास के थियो भने छिटो कब्जा हुनुको कारण के थियो भने जनमुक्ति सेना असाध्यै चाहिँ भोकाएका थिए, आतुरिएका थिए, किनकि बदला लिनु थियो, रातामाटा रिपिटर टावरको चाहिँ बदला लिनु थियो, सल्यानको कपुरकोट रिपिटर टावरको चाहिँ असफलताको बदला र सफलता त्यहाँ गएर चाहिँ पूर्ति गर्नुपर्छ भन्ने एउटा चाहिँ जनमुक्ति सेनाको आक्रोश र चाहिँ एउटा आफैमा चाहिँ आतुर भएको हुनाले चाहिँ हामी सबै चलायमान थियौँ, हामी चाहिँ आक्रोशित थियौँ।
हजुर। हजुर हजुर हजुर। आफै हजुर। हजुर
त्यस कारणले पार्टी पनि एउटा खालको चाहिँ एउटा यो दुईवटा असफलता भइसकेपछि पार्टी पनि एउटा अलिकति चाहिँ जनता निराश भएको अवस्था, हाम्रो पार्टी कार्यकर्ता निराश भएको अवस्थामा जनतालाई पनि अलिकति चाहिँ युद्धको सन्देश अनि युद्धको चाहिँ एउटा समाचार, विजयको सन्देश दिनुपर्छ भन्ने एउटा चाहिँ पार्टीमा जनमुक्ति सेनामा त्यो खालको चाहिँ एउटा भावना भइसकेपछि हामीले त्यसलाई चाहिँ क्रियाशीलता, आक्रोशित एउटा सबै कुरा युद्ध कलाले सबै कुरा सम्पन्न भइसकेपछि त्यसलाई जसरी हुन्छ मरेर पनि जित्नुपर्छ भन्ने मानसिकता जनमुक्ति सेनामा पार्टीमा भइसकेपछि त्यसलाई चाहिँ हामीले छिटै कब्जा गर्न सफल भएको मलाई लाग्छ अनुभवमा।
हजुर हजुर हजुर। हजुर। अनुभव। ए यहाँको अनुभवमा चाहिँ हजुर, यहाँले प्रत्यक्ष त्यो अनुभव बटुल्याउनु भएको छ।
एकदम हजुर।
अनि यहाँ चाहिँ त्यहाँ जाँदै गर्दाखेरि सैन्य अभ्यासहरू कस्तो रह्यो यहाँहरूको चाहिँ त्यो साँपे बगरमा त्यो अछाममा पुग्दै गर्दाखेरि?
हजुर, सैन्य अभ्यासहरू त अब हामी एउटा चाहिँ युद्धमा लागेको आर्मीहरू, सैनिकहरू जो पनि चाहे राज्य पक्षको होस् अथवा राज्य पक्षलाई त कस्तो हुन्थ्यो भने उनीहरूलाई चाहिँ अब हेलिकप्टरको सहारा हुन्थ्यो, गाडीको सहारा हुन्थ्यो, उनीहरू सहरमा हुन्थ्यो, उनी चाहिँ गाडी सबै सुविधाले सम्पन्न हुन्थे, उनी चाहिँ एमुनेसन हिसाबले पनि जति आवश्यक पऱ्यो त्यति चाहिँ राज्यले चाहिँ व्यवस्थापन गर्न सक्थ्यो।
हजुर हजुर। हजुर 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 हजुर
हामीसँग के हुन्थ्यो भने अब त्यही अब अहिले चाहिँ त्यो दुश्मन भनेर भनिन्छ, खासमा चाहिँ आर्मी पुलिस पनि दुश्मन त होइनन्, खास नेपाली दाजुभाइ नै हुन् उनीहरू।
हजुर। होइन, नेपाली दाजुभाइ नै हो सबै, त्यति बेलाको परिस्थिति मात्र हो।
त्यति बेला परिस्थितिमा दुश्मन भन्ने एउटा शब्द हामी प्रयोग गर्छौँ, तर खासमा दुश्मन होइनन् उहाँहरू।
हजुर हजुर हजुर
अब दुश्मन हाम्रो चाहिँ राज्य व्यवस्था थियो, दुश्मन यहाँको चाहिँ शासक सामन्ती शोषक जो प्रवृत्ति थियो त्यो प्रवृत्ति दुश्मन थियो, तर आर्मी पुलिस दुश्मन त होइनन्।
हजुर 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 हजुर। मुख्य हतियार भएर आएको हुनाले
त्यति मुख्य चाहिँ राज्यको चाहिँ त्यो शासक सामन्तको चाहिँ एउटा चाहिँ अङ्गरक्षक उसको चाहिँ प्रयोग भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ दुश्मन भन्ने हामीले चाहिँ शब्द प्रयोग गर्थ्यौँ।
तत्कालीन अवस्थामा त्यो भाषा थियो।
तत्कालीन अवस्थामा त्यो भाषा थियो।
हजुर, एकदमै राम्रो स्पष्टीकरण।
त्यस कारणले दुश्मन हामी चाहन्नौँ अहिले।
हजुर हजुर
त्यति बेला चाहिँ त्यो युद्धको अवस्थामा उनीहरूले हामीलाई दुश्मन चाहन्थे, हामीले दुश्मन चाहन्थ्यौँ।
हजुर
त्यस कारणले त्यति बेला चाहिँ के थियो भने हामी अब रुकुम रोल्पाबाट अछाम भन्ने ठाउँमा राति राति हिँड्दै जाँदाखेरि अब कति अब्सट्याकलहरू, कति चाहिँ दुःख कष्टहरू, कति चाहिँ एउटा चाहिँ बाधा व्यवधानहरू पार गऱ्यौँ।
हजुर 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 हजुर।
त्यो चाहिँ हामीलाई चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यो एउटा भौतिक रूपले कठिनाइ त अटोमेटिक रूपमा हुने भइहाल्यो।
आउने भइहाल्यो। हजुर
त्यस कारणले चाहिँ हामीले चाहिँ एमुनेसनको हिसाबले चाहिँ हामी ठिकै थियौँ, किनकि घराइबाट हामी थुप्रै कब्जा गरेका थियौँ, त्यो कुराले हामी सम्पन्नै थियौँ, स्टक नै थियो।
हजुर हजुर हजुर। स्टक नै थियो त्यति बेला। हजुर
अझै पनि कब्जा गर्ने र स्टक गर्ने भन्ने पार्टीको प्लान पनि थियो। त्यस कारणले हामीले चाहिँ हात हतियारहरू एमुनेसन सबै आफैले बोक्नु पर्थ्यो।
हजुर हजुर
चाहिँ एउटा माओवादी, एउटा चाहिँ जनसेनाले, लाल सेनाले चाहिँ आफूलाई जो चाहिने एउटा शरीरमा लाउने कपडा, लत्ता, कापी, कलम, त्यस कारणले मन्जन, बुरुस र लिएर चाहिँ त्यो त सामान्य कुरा भइहाल्यो।
हजुर। हजुर।
त्यसपछि हतियारमा लाग्ने चाहिँ तिनी एमुनेसन गोलीहरू, बुलेटहरू, ग्रेनेडहरू, बमहरू, त्यति मात्र नभएर त्यहाँ ब्यारेकमा कब्जा गर्दाखेरि त्यो संरचना ध्वंस गर्ने एउटा माइनहरू तिनी बोक्दाखेरि चाहिँ हामीलाई थुप्रो चाहिँ वेटिङ हतियारहरू, सामानहरू बोकेर हिँड्नु पर्थ्यो।
ग्रेनेडहरू। हजुर हजुर हजुर।
त्यस कारणले हामी चाहिँ अछामको चाहिँ नजिक नजिक चाहिँ जो लास्ट सेल्टर छ, लास्ट जो आजको दिनमा त्यहाँ 10:45 बजे चाहिँ अछाम रातिको 10:45 बजे फायरिङ खोल्ने भन्ने थियो।
ए हजुर हजुर हजुर। रातिको। हजुर हजुर
त्यति बेला सैन्य फर्मेसन विभाजन भइसकेको थियो।
हजुर
अब हाम्रो यसो विशेष फोर्सको टोली चाहिँ यहाँ आर्मी ब्यारेकमा जाने र चाहिँ केही फोर्स आर्मी ब्यारेकमा जाने, केही फोर्स जिल्ला प्रशासनमा, जिल्ला चाहिँ सशस्त्र र जनपद र सशस्त्र संयुक्त एउटै उसमा बसेको थियो, राजदरबार छ त्यहाँ एउटा।
हजुर। ए हजुर हजुर।
त्यस कारणले चाहिँ त्यहाँ घरहरू पनि कस्तो छ भने यस्तो खपिएका घरहरू छन् क्या, त्यहाँ संरचनाको हिसाबले चाहिँ सिङ्गल छैन, एकदम चाहिँ खपिएका घरहरू छन्।
ए हजुर हजुर
त्यहाँ चाहिँ सशस्त्र पनि त्यहीँ छ, अनि जनपद पनि त्यहीँ छ, जिल्लाको सबै संरचना त्यहाँ छ र केही माथि सल्लेरी पाखामा चाहिँ आर्मी ब्यारेक छ।
हजुर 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 ए हजुर
त्यसपछि चाहिँ साँपे बगरमा चाहिँ त्यहाँ अलिकति सेकेन्डरी फोर्स चाहिँ त्यहाँ गएको थियो।
हजुर हजुर
सेकेन्डरी फोर्स गइसकेपछि त्यो साँपे बगरको चाहिँ त्यहाँ पनि केही आर्मी केही पुलिसहरू थियो चाहिँ एयरपोर्टको सुरक्षाको लागि, त्यहाँ पनि चाहिँ छिटो कब्जा भयो।
हजुर हजुर।
र चाहिँ आर्मी ब्यारेक त करिब चाहिँ हामीले आधा घन्टा ढिलैमा 1 घन्टा हामीले कब्जा गऱ्यौँ।
ए त्यहाँ मैले सुनेको चाहिँ आर्मीलाई भन्दा पनि पुलिस फोर्सलाई चाहिँ त्यहाँ निकै गाह्रो भएको थियो कब्जा लिनलाई भन्ने थियो।
त्यसपछि चाहिँ एकदम एकदम हो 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 एकदम।
हजुर हजुर
त्यस कारणले चाहिँ खास के थियो भने 10 बजे करिब चाहिँ 10:45 बजे फायरिङ खोल्ने भन्ने आदेश थियो पार्टीको।
हजुर
हामी 10 बजे चाहिँ त्यो नजिकै चाहिँ त्यहाँ अछामको चाहिँ आर्मी ब्यारेक र त्यो सदरमुकाम जी प्रकारदेखि साइडतिर यस्तो काते काते चाहिँ एउटा चाहिँ ओह्रालो साइड खेतहरू छन् त्यहाँ, खेतहरू छन् त्यहाँ।
हजुर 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 ए
त्यसपछि त्यहाँ एउटा प्लाटुन चाहिँ गस्तीमा आएछ, आर्मीको गस्तीमा आयो, तल खेतहरूमा चाहिँ गस्तीमा आएछ।
ए आर्मीको चाहिँ ए हजुर हजुर
अलिअलि केही सूचना सञ्चार मतलब चाहिँ शङ्का पनि भयो होला, फेरि युद्धको चाहिँ चापाचाप सूचना सञ्चार नआए पनि अब चलायमान हुनुपर्छ भन्ने चाहिँ सबै सेनाहरूलाई त्यो भइहाल्छ।
हजुर हजुर हुनुपर्ने हजुर हजुर
त्यस कारणले कुकुरसहित आएछ त्यहाँ, कुकुरसहित त्यहाँ गस्तीमा आएछ आर्मीहरू।
ए हजुर हजुर हजुर
पछि तल कमान्डरहरूले चाहिँ अगाडि एउटा चाहिँ पछाडि फोर्स चाहिँ आउँदै गर्छ र अगाडि चाहिँ हाम्रो जति बेला पनि त्यसलाई हामीले चाहिँ अहिले चाहिँ आइएनटी भने पुलिसहरूले आइएनटी पनि भन्छ, सिआइडी पनि भन्छ, उनीहरूको त्यो फोर्स हुन्छ।
हजुर
त्यस कारणले हामीले आफ्नो कमान्डरहरूले आफ्नो अगाडिको जो पनि एउटा प्लाटुनबाट त्यो आइएनटीको रूपमा चाहिँ अगाडि पठाउने सिस्टम नै हुन्थ्यो त्यहाँ।
हजुर हजुर
त्यो अगाडि आइएनटीमा गएको ग्रुपले चाहिँ खबर ल्यायो, अब यहाँ चाहिँ आर्मी गस्तीमा आएको छ, यो आर्मीलाई भित्र पस्न दिने, यदि चाहिँ भित्र टाइममा हामीले भित्र पसालेर चाहिँ घेराबन्दी गरेर कब्जा गर्न सक्यो भने सकिहाल्यौँ, हो भने यसलाई बाहिर आधीले यसलाई बाहिर कब्जा गर्ने, आधी भित्र गएर लड्ने भन्ने खालको चाहिँ आदेश चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दा आयो।
हजुर हजुर
त्यसपछि कुकुर पनि आयो, कुकुरले एउटा घाँडो लाएर चाहिँ सानसानो केल्टिङ केल्टिङ गरेर घाँडो बजाउँदै थियो।
ए हजुर हजुर ए हजुर हजुर
पछि हामी सबै आफ्नो ठाउँमा बस्यौँ, त्यो बाटोमा हिँड्दा हिँड्दै बस्यौँ।
ए हजुर हजुर
पछि खबर आयो आर्मी चाहिँ ब्यारेकतिर गइरहेछ।
हजुर
हामी एकदम चाहिँ नै चुपचाप लागेर बस्ने, कसैले चाहिँ खास खास केही नपनि नगर्ने, नजिकै थियो क्या, नजिक थाहा पायो भने त अब चाहिँ त्यो अलर्ट हुन्छ, अलर्ट हामीले कब्जा गर्न गाह्रो हुन्छ भनेर त्यो आदेश आइसकेपछि हामी एकदम जहाँ छौँ यथावत स्थानमै चाहिँ हामी बस्यौँ।
ए नजिकै हजुर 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 हजुर
बसिसकेपछि आर्मी ब्यारेकतिर गयो, गइसकेपछि ल आर्मी गयो हामी पनि जानुपर्छ भन्ने आर्मी गस्तीको आर्मी अघि अघि आफ्नो ब्यारेकतिर गइरहेछ, हामी पछि पछि एकदम चाहिँ सेफ हुँदै सेफ हुँदै पछि पछि पछ्याउँदै गएका छौँ।
हजुर ए पछ्याएर उसलाई ए हजुर हजुर
यदि चाहिँ ब्यारेकभित्र नपसेर कहीँ बाहिर बसेपछि पनि आधी फोर्स त्यता जाने भन्ने नै थियो कमान्डरको आदेश।
हजुर ए हजुर
तर त्यसलाई चाहिँ सकिन्छ लखट्दै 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 भित्रै हालेर हुलेरै कब्जा गर्ने भन्ने भयो।
हजुर ए हजुर
त्यस कारणले त्यतापट्टि चाहिँ त्यो भयो।
हजुर
त्यति बेला चाहिँ कालीबहादुर खाम जो चर्चित कमान्डर, डिभिजन कमान्डर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ त्यस्तै चाहिँ के एउटा केसले गर्दाखेरि उहाँ चाहिँ अलिकति बाहिर खुल्ला खुलुमखुल्ला राजनीतिक फिल्डमा आउन सक्नु भएको छैन।
हजुर हजुर हजुर
उहाँको टिम लगायत चाहिँ यहाँको विशेष फोर्सको टिम चाहिँ ब्यारेकमा गयो र हाम्रो चाहिँ टिम चाहिँ यता जिल्लातिर गयो, जिल्ला प्रहरी सशस्त्र त्यहाँ चाहिँ गयो।
ए ए जिल्ला प्रहरी। हजुर हजुर हजुर
गइसकेपछि हामी त्यति बेला चाहिँ जिल्लामा गयौँ र हामीले करिब चाहिँ 1-1.5 घन्टा लडाइँ भएको 1-1.5 घन्टा भएको थियो होला।
हजुर ए
माथिबाट चाहिँ आर्मी ब्यारेक कब्जा गरेर माथिको चाहिँ हाम्रो फोर्स आइहाल्यो, हात हतियार सबै कब्जा गरेर, सपोर्टको लागि हात हतियार सबै कब्जा गरेर तलतिर आयो।
ए तल चाहिँ सपोर्टको लागि। हजुर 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 हजुर
तल चाहिँ हामीलाई अलि धौधौने भएको थियो।
ए हजुर
पछि माथिबाट आइसकेपछि त्यो माथिबाट आइसकेपछि हाम्रो मनोबल पनि बढ्यो।
ए हजुर हजुर
माथि चाहिँ कस्तो हुटिङ आयो भने चाहिँ मासाला माथि आर्मीले चाहिँ एक आधा घन्टामा हतियार बुझाइसक्यो, यहाँको डन्ठे पुलिसले अझसम्म हतियार बुझाएको छैन, ल हाम्रो चाहिँ फोर्स आइसक्यो, अब चाहिँ सिद्ध्याउनु पर्छ भन्दै हाम्रो जनमुक्ति सेनाहरू हुटिङ गर्दै नारा लाउँदै माओवाद विजयको चाहिँ एउटा नारा लगाउँदै माओवाद जिन्दाबाद, हामीले आर्मी ब्यारेक ध्वस्त पारिसक्यौँ, यहाँको पुलिसले अझै पनि हतियार बुझाएको छैन, ल अब ध्वस्त पार्नुपर्छ भन्दै जिन्दाबाद गर्दै आइसकेपछि अलिअलि हाम्रो साथीहरूको पनि मनोबल बढ्ने भयो।
ए ए त्यसो माथिबाट विजयको ए ए ए मनोबल बढ्यो, उता चाहिँ पुलिसहरूको पनि मनोबल गिर्ने कुरा भयो।
त्यसपछि पुलिस उनीहरूको चाहिँ मनोबल गिर्ने भयो।
ए
त्यसपछि त्यो हुनुभन्दा अगाडि चाहिँ त्यसपछि सबै फोर्स चाहिँ हामी त्यहाँ केन्द्रित भयौँ।
ए हजुर हजुर ए
त्यसपछि हामीलाई सजिलो पनि भयो। त्यहाँ अलिकति त्योभन्दा अगाडि अलिकति रोमान्टिक कुरा के छ भने हामी लड्दै थियौँ त्यहाँ, यस्तो चाहिँ यतापट्टि हाम्रो चाहिँ भाग यता पश्चिम साइडमा थियो, पश्चिम साइडमा थियो, यस्तो चाहिँ ओह्रालो ओह्रालो खेतहरू थियो।
हजुर हजुर ए हजुर हजुर हजुर
त्यो खेतहरूमा करस करस गर्दै गयौँ। गइसकेपछि हामी करिब चाहिँ पाँचजना एसाल्टमा थियौँ।
हजुर
एसाल्टमा चाहिँ पाँचजना भइसकेपछि त्यहाँ पनि करिब चाहिँ एकजना हाम्रो चाहिँ यता दुलीको चाहिँ विश्वास भन्ने कमरेड चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर।
उहाँ शहीद हुनुभयो त्यहीँ।
हजुर।
त्यसपछि अरू दुईजना तिनजना कमरेडहरू चाहिँ घाइते हुनुभयो।
ए त्यहाँ चाहिँ।
घाइते भइसकेपछि हजुर हामी एसाल्टमा 5 जना थियौँ।
हजुर। हजुर हजुर।
घाइते भइसकेपछि उहाँ शहीद हुनुभयो, उहाँलाई पनि पछाडि पठाइयो।
ए।
घाइते 3 जना हुनुभयो, उहाँ घाइतेहरूलाई पनि अब त्यो पछाडि ग्रुप बोलाएर पछाडि पास गर्नुपर्ने भयो उपचारको लागि।
ए हजुर हजुर।
त्यस कारणले त्यहाँ म एक्लै भएँ।
ए आफ्नो टिममा एक्लै?
एक्लै भएँ। पछि पछाडिपट्टि हुन त हाम्रो सिस्टम के हुन्थ्यो भने एसाल्टमा जतिजना खाली हुन्छ त्यतिजना आपूर्तिको लागि रिजर्भ फोर्स हुन्थ्यो।
हजुर। हजुर। हजुर।
रिजर्भ फोर्स सिद्धिसकेपछि स्टक फोर्स हुन्थ्यो।
हजुर हजुर।
तर त्यहाँ संजोग कस्तो भइदियो भने चाहिँ रिजर्भ फोर्स पनि त्यो कमरेड चाहिँ शहीद विश्वासलाई पनि लगेर तलसम्म पुर्याउनु पर्ने हेडक्वार्टरसम्म, अनि 3 जना घाइते भएको साथीहरूलाई पनि बोकेर तलसम्म लिँदाखेरि त्यो रिजर्भ फोर्स सबै चाहिँ पछाडि गयो, खाली भयो त्यहाँ, म एक्लै छु।
पुर्याउनु जानुपर्ने भयो। हजुर हजुर। खाली भयो त्यहाँ। ए ए
अब म पनि पछि गइहाल्नु भनेपछि त्यो नाका खाली हुने भइहाल्यो।
ए त्यहाँ।
त्यस कारणले नाका खाली भयो भने त त्यहाँबाट चाहिँ दुश्मनहरू बाहिर छिर्ने भयो र एन्टी घेरा गरेर हाम्रो चाहिँ फोर्सलाई चाहिँ खतरा हुने भयो।
हजुर हजुर। ए।
त्यस कारणले म त्यहाँ एक्लै बसेँ।
ए।
एक्लै बसेर लडिराखेँ।
हजुर हजुर।
लडिराखेँ। अब चाहिँ त्यहाँ कस्तो भइदियो भने चाहिँ लडाइँमा यस्तो हुन्छ, अहिले मलाई के लाग्छ भने आफैले लडेको आफैले गरेको कामहरू सम्झिँदाखेरि पनि हो कि होइन आफैलाई अपत्यार लाग्ने क्या, त्यस्तो हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
त्यस कारण त्यहाँनिर म एक्लै लडेँ। एक्लै लड्दाखेरि बङ्कर थियो।
हजुर।
बङ्कर त कस्तो हुन्छ भने करिब चाहिँ एक मान्छेभन्दा अलिक उच्चै हुन्छ बङ्कर, अर्कै हुन्छ, सानो सानो चाहिँ एउटा चाहिँ घर हुन्छ, त्यसमा चाहिँ एलएमजी एसएमजी हतियारहरू चाहिँ बाहिर हान्ने एउटा सानो सानो प्वाल हुन्छ, अनि अरू सिमेन्टले अथवा चाहिँ बोराहरूले बारेर चाहिँ एउटा चाहिँ झुप्रो बनाउँछ।
हजुर हजुर। हजुर। हजुर हजुर। बनाउँछ हजुर।
त्यस कारण त्यहाँ माथिबाट चाहिँ त्योबाट पुरै चाहिँ भित्रबाट बरसमा हानिरहेको छ क्या, त्यो सशस्त्रले पुरै बरसमा हानिरहेको छ।
हजुर। ए हजुर हजुर। सशस्त्रले। हजुर।
पछि म एक्लै छु, म एक्लै हानौँ भने चाहिँ मैले जहाँ फेरि लडाइँमा कस्तो हुन्छ भने हतियार जहाँबाट हान्ने त्यो थाहा भइहाल्छ क्या, किन अनुभव हुन्छ त्यहाँ, यसले यहाँबाट हानेको छ भन्ने अनुभव पनि हुन्छ, त्यसले पनि हामी थाहा पाइहाल्छौँ।
हजुर। थाहा भइहाल्छ हो। हजुर हजुर। हजुर। हजुर।
त्यसमा अर्को कुरा बिचबिचमा झिलिङ्गा पनि उठ्छन् क्या, झिलिङ्गा उठ्दाखेरि यसले यहीँबाट हानेको छ भन्ने थाहा हुन्छ।
हजुर हजुर। हो।
मैले त्यो बङ्कर ताकेर हान्दाखेरि मेरो सपोर्टमा दायाँ बायाँ मान्छेहरू भएनन् भने त, साथीहरू भएनन् भने त वरपरबाट जानेर हान्छ, हुनेर हानेर मारिदिन्छ दुश्मनले।
हजुर। हो। हजुर त्यहाँ। हजुर हजुर।
त्यस कारणले मैले त्यहाँ फायरिङ खासै पहिला पहिला फायरिङ गरेँ, पछि पछि उसले चाहिँ पुरा चाहिँ बङ्कर वर्ष गरिरहेको छ, मैले फायरिङ गर्दै गरेन।
हजुर। ए हजुर।
फायरिङ गरेर थाहा हुने भयो, मजाले कभर लिएर हेरिराखेँ क्या, आएपछि हान्छु यहाँ बल गर्छु, पछिको चाहिँ मेरो रिजर्भ फोर्स नआउँदासम्म म चाहिँ हान्दैन।
थाहा हुने भयो। हजुर। ए। हजुर। टिम नआउन्जेलसम्म। हजुर हजुर।
यदि आपत परिहाल्यो भने आज म योभन्दा अगाडि हान्दिनँ, म चाहिँ ठोकिहाल्छु ढालिहाल्छु, नत्र चाहिँ एक्लै चाहिँ लड्नुहुन्न यहाँ, तर चाहिँ स्ट्यान्ड बाई रहनुपर्छ भनेर म चाहिँ पुरा चाहिँ हतियार गरेर त्यो खेतको उसमा आलीमा चाहिँ यस्तै गरी हेरिरहेको छु।
हजुर। हजुर।
तर के चित्त बुझेन मलाई, माथि बङ्करबाट बड्डा बड एकदम चाहिँ एसएलआरहरू हान्दा छन् दुईजनाले।
हजुर हजुर।
पछि चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ यसो त्यहाँको चाहिँ सिक्वेन्स हेरेँ, पछि चाहिँ त्यहाँ अलिकति अर्कै थियो, एक मान्छे जति थियो क्या।
हजुर। ए हजुर हजुर।
पछि करालिङ गर्दै गर्दै गएर चाहिँ त्यो उसले त देख्दैन आफूलाई, उसले चाहिँ ताके हुन्छ, अलि परै देख्छ, उसले माथिबाट अलिक परै देखाउँछ, तर आफ्नो करालिङ गर्दै गएको त उसले देख्दैन, तल नजिकै छु म त।
ए माथिबाट हानिरहन्छ। हजुर। चाके तल चाहिँ नजिकै थाहा हुँदैन। हजुर, पुरा तन्केर हेर्ने कुरो पनि भएन उसलाई पनि, उसलाई खतरा हुन्छ।
तन्केर यस्तो उँधो हेर्ने कुरै हुन्न कि तन्केर उँधो यस्तो हेर्नु भने त बाहिरबाट हानेर मर्ने खतरा हुन्छ।
ए।
उनले चाहिँ अब पराए यस्तो हान्ने हुन्, हतियार माथि हात पनि माथि गए हातै जाओस् भन्ने हुन्छ क्या।
हजुर। ए हजुर।
लडाइँमा यस्तो हुन्छ कि यस्तो पनि हानेको छु कि मैले धेरै ठाउँमा चाहिँ एसएमजी माथि गरेर यस्तो हाने टाउको लुगाएर यस्तो हानेको गए बचाएर संवेदनशील अङ्गहरू बचाउँ, गए हात जान्छ, हात गए चाहिँ मरिन्न बाँची जान्छ भनेर म धेरै ठाउँमा त्यो जुम्लामा पछि अर्को उसमा गरौँ न, जुम्लामा मैले चाहिँ टाउको सबै लुगाएर म एसएमजीले एउटा हातले पनि हान्न सकिन्छ एसएमजी, धेरै ठाउँमा हानेको छौँ हामीले।
हजुर हजुर। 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 संवेदनशील अङ्गहरूलाई बचाएर होइन। हजुर। हजुर। हो, बाँचिन्छ। हजुर। हजुर। हजुर।
एसएमजीले यस्तरी हानेर पनि मैले त्यो जुम्लामा चाहिँ लडेको छु कि।
हजुर हजुर।
त्यस कारणले त्यो दुश्मनले यसरी हेर्ने कुरा भएन।
हजुर।
पछि मलाई के लाग्यो भने पछिको आउने फोर्स पनि ढिला गर्यो।
हजुर हजुर।
अनि पछि चाहिँ म चाहिँ करालिङ गर्दै गएर यो एसएलआर खसिहाल्छु क्या भन्ने लाग्यो।
ए हजुर।
अनि त्यसपछि चाहिँ बिस्तारै करालिङ गर्दै म अगाडि बढिरहेको छु, उसले फायरिङ गरिरहेको छ।
हजुर। हजुर।
अनि उसले चाहिँ मलाई देख्दै देखेन क्या, फायरिङ त अलि बाहिर बाहिर गइरहेछ, म त मुनि छु यहाँ।
उसको फायर पर पर गइरहेछ, बाहिर गएछ। हजुर, नजिकै
अनि यसले देख्दैन भन्ने कुरो त्यो त हामीलाई त युद्ध लड्दा लड्दा हामीलाई त युद्ध कला अभ्यास अनुभव भइहाल्छ।
अनुभव भइरहन्छ।
त्यस कारण यसले देख्दैन, म जान्छु यार भन्ने।
ए हजुर।
वरपर खासै केही थिएन, त्यो ट्यानलहरू थियो होला, त्यो बङ्करकै भरमा हुन्छन्, अरू पराए भित्रै हुन्छन् भने म करालिङ गर्दै गर्दै त्यो एकदम चाहिँ बङ्करमा गइहालेँ।
हजुर हजुर। हजुर हजुर। ए नजिक।
बङ्करमा गएँ, यस्तो गरी माथि हेरेँ, हेरिरहेको छु, मेरो टाउकोभन्दा माथिबाट चाहिँ उसले चाहिँ हान्न चाहिँ एसएलआर हान्न चाहिँ मैले यस्तो हेरिरहेको छु।
हजुर। गोली गइरहेछ। हजुर।
ठ्याक्कै बङ्करमा म पनि सेभ भएर यस्तो हेरिरहेको छु माथितिर, उसले माथितिर हान्न छ।
ओहो। हजुर।
त्यसपछि मेरो पालो बिस्तारै हातलाई यहाँ हात लगाएर एसएलआरको बटसम्म त्यहाँ चर्र यस्तो ताने क्या। तान्दाखेरि त्यो भित्रको आर्मी तर्सेर त्यो हथियारै छोडिहाल्यो क्या।
एहे, त्यहाँ है?
हथियार छोडेपछि त्यो एसएलआर मैले बाहिर ताने, अनि भित्र काउलो बाउलो सुरु भइहाल्यो। तेरा बाजेले मारु मासाले भनेर भने त्यो भित्र काउलो गरेर आयो।
भित्र सुनिरहेछ।
उही छौँ सँगै, बिचमा एउटा बान्नो छ, त्यो बङ्करको के अरे बङ्करको बान्नो छ, अनि बाहिरपट्टि म छु, भित्र उनीहरू करिब चाहिँ एक बित्ताको मात्र दूरी छ हाम्रो, त्यो बान्नले मात्र छल्याएको छ।
हजुर। उनीहरू चाहिँ भित्र छ। आवाज त सुन्ने भइहाल्यो। हजुर।
त्यसपछि काउलो गरेर थियो, पछि छिटो छिटो गिर्नेट तानेर चार्ज गरेर मैले हालिदिइहालेँ भित्र।
हजुर।
हाल्न बित्तिकै ग्रेनेड पड्क्यो।
हजुर।
ग्रेनेड पड्किसकेपछि त्यो बङ्करै खाली भइहाल्यो।
एहे।
चिच्याकल्लो गर्दै केही कतिजना थियो तिनीहरू भित्र गए, अनि एकजना त्यहीँ बस्यो, किनकि त्यो घाइते पनि जानु सकेन क्या।
हजुर। ए
ग्रेनेड झ्याम्मै त्यसलाई ग्रेनेड लाग्यो, लाग्नु त सबै लाग्यो ग्रेनेड, तर अलि सिरियस चाहिँ त्यहीँ ढल्यो, अयो मर्यो भन्यो।
हजुर। अलि सिरियस हजुर। हजुर।
अरू चाहिँ अलिअलि झिर्का झार्कै लागेर भित्र भागेर त्यस ठ्याक्कै चाहिँ त्यो बङ्करको पछाडि सुरुङ रहेछ।
ए हजुर।
भोलि बिहानपल्ट थाहा भयो मलाई।
ए।
त्यो बङ्करबाट एकजना मार्यौँ फेरि हामीले।
हजुर।
त्यो बङ्करभन्दा भित्र त्यो सुरुङ चाहिँ सुरुङबाट चिरेर भित्र गइहाले।
हजुर।
एकजना उहाँ अयो मर्यो पानी पानी भन्न लाग्यो।
हजुर।
त्यसपछि अब चाहिँ मैले कब्जा गरिहालेँ यार भने, पछि माथिबाट हेर्ने त्यो हतियार त मैले तानिसकेको छु।
हजुर। हजुर हजुर।
माथि हेर्दाखेरि उसले फुती फुती गरेर हार्छ।
हजुर।
त्यसपछि त्यो मसँग एउटा हतियार छ, त्यो खोसे एउटा हतियार, दुईवटा हतियार भयो, के गर्ने होला भन्ने भइरहेछ।
हजुर। हजुर।
मैले अझ हतियार फायरिङ गरेको छैन।
हजुर।
त्यसपछि ठ्याक्कै त्यति संजोग कस्तो भइदियो भने उहाँ साथीहरू जिउँदै हुनुहुन्छ अहिले, अलि अलि मेरोभन्दा अलिकति नजिक मैले जे जे हरकत गरेको छु त्यो सबै देख्नु भएको रहेछ क्या।
हजुर। हजुर हजुर।
त्यो हाम्रो कमान्डर हुनुहुन्थ्यो, कम्पनी सहायक कमान्डर हुनुहुन्थ्यो।
ए।
त्यति बेला हाम्रो कम्पनीको कमान्डर रोल्पाको शरद हुनुहुन्थ्यो, उपराष्ट्रपतिको चाहिँ स्वर्गीय सचिव भएर काम गर्नुभयो शरद रोका, कम्पनी कमान्डर उहाँ हुनुहुन्थ्यो, उहाँ घाइते हुनुभयो अछाममा।
ए। हजुर। हजुर।
अनि सहायक कमान्डर हाम्रो प्युठानको यमराज भन्ने हुनुहुन्थ्यो।
ए यमराज।
अनि उहाँको चाहिँ बोडीगार्डको हुनुहुन्थ्यो, यहाँ मेलचौरको सङ्केत घरती भन्ने हुनुहुन्थ्यो।
ए हजुर हजुर।
त्यस कारणले उहाँ सङ्केत घरती बोडीगार्ड रनर, अनि उहाँ चाहिँ कम्पनी सहायक कमान्डर यमराज दाईले त्यहाँ नजिक खेतको आलीबाट मैले जे जे गरेर हेर्नु भएको रहेछ।
ए हजुर।
म त झन् एकदम कमान्डर नजरमा परेँ क्या।
ए हजुर।
त्यसपछि चाहिँ लगत्तै उहाँ दाई आउनुभयो, त्यो कासन गर्दै आउनुभयो, तँ एक्लै चाहिँ भन्नुभयो।
हजुर। हजुर। हजुर।
अँ एक्लै चाहिँ दाई भने, किन एक्लै चाहिँ? अनि उहाँ शहीद जानु उहाँलाई पछाडि पठाइयो।
हजुर।
अनि 3 जना कमरेडहरू घाइते हुनुभयो, उहाँहरूलाई पनि पछाडि पठाइयो। अरू चाहिँ रिजर्भ फोर्स आएको छैन। त्यस कारणले मैले एक्लै चाहिँ यहाँ खाली गरौँ भनेपछि अगाडि दुश्मन आउने भइहाल्यो। त्यस कारणले मैले यो बलक गरिबसेको थिएँ। बलक गर्दा मलाई चाहिँ मनले मानेन, झोक उठ्यो। त्यसो आएर यहाँ चाहिँ यसलाई पनि खोसेँ, यही खोसेको। अनि गिरिन हान्दैन यहाँ चाहिँ घाइते भइगयो। अनि उहाँ एकजना यहाँ घाइते भएर अय गरेर आएछ भने पछि एकदम चाहिँ बधाई छ भनेर मलाई कमान्डरहरूका समीक्षाहरू, कमान्डरका छलफलहरू म त सुन्न पाउँछु।
हजुर हजुर।
तपाईँको राष्ट्रिय प्रशंसा जेठान भनेर म ज्वाइँ भन्ने साइन लाग्थ्यो सङ्केत घरती।
ए हजुर।
उहाँले तपाईँको धेरै प्रशंसा गर्नुहुन्छ कमान्डरहरूले, तपाईँ जस्तो सुटर चाहिँ बचाउनुपर्छ यसलाई, यस्तै दुई चारजना भएपछि त हामी लडाइँ लड्न सजिलो हुन्छ।
हजुर हजुर।
सन्देशहरूलाई यिनीहरूलाई चाहिँ बचाउनुपर्छ हामीले, यिनीहरू अलिक मूर्ख छन्, यिनीहरूलाई कसरी हुन्छ बचाउनुपर्छ भन्ने कुरा चल्छ जेठान तपाईँको भनेर सङ्केतले मलाई उल्का ल्याउँथ्यो कि।
हजुर हजुर।
त्यति बेला झन् फुल्लो हुन्थ्यो ज्यान होइन,
हजुर हजुर हजुर। त्यति बेलाको त्यो जोस होइन, हजुर
जोस होइन। अनि त्यो खासमा हामी त्यो सुर्री सुर्री न अब चाहिँ लडी लडी त्यस्तै सुर्रे त जित्यो, नत्र खास युद्ध कलामा त हामीभन्दा उनीहरू पर्फेक्ट हुन्थ्यो।
हो।
हामीलाई पछि पछि के भयो भने लड्दै लड्दै जाँदाखेरि अब प्रत्यक्ष चाहिँ अनुभव पनि अलिक बढी हुने भयो।
हजुर। बढी भयो। हजुर।
त्यसले गर्दा
आलो काँचो रगत होइन, उमेर पनि सबै कुराहरू त्यसले गर्दाखेरि
सबै कुराले चाहिँ हामी त्यसै सुर्रेर नै यो जनयुद्ध चाहिँ एउटा जोस जाँगर नै त्यो सफल भयो।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ नि त्यो भयो त्यहाँ।
हजुर।
त्यसपछि लड्दै लड्दै जाँदाखेरि कस्तो भने हजुरले अघि भने प्रश्नमा आएँ म।
हजुर।
त्यो चाहिँ ब्यारेक चाहिँ एक आधा घन्टा कब्जा भयो, जिल्ला चाहिँ रातैभरि लडेर पनि त्यो चाहिँ कब्जा भएन क्या।
ए।
हजुर। पछि बिहानपल्ट हामी उज्यालो भइसकेपछि अझै पनि उज्यालो हुँदासम्म पनि दुई चारजना चाहिँ जिउँदै थियो भित्र, सुरुङभित्र के।
हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ त्यो ठ्याक्क चाहिँ त्यहाँ कस्तो रहेछ भने संरचना, ओल्नो घरलाई माइन हानेर भत्काइदियो।
ए हजुर।
अनि त्यसपछि त्यो ओल्नो घरबाट फाल्कुतिर पल्लो घरमा गइजाने त्यस्तो ठाउँ रहेछ क्या, सहजता क्या।
ए सहज
अनि पल्नापट्टिको साथीहरूले चाहिँ त्यो माइन हानेर ध्वस्त पार्छन् त्यो घरलाई, त्यहाँबाट ओल्नापट्टि आइजाँदो रहेछन्, सर्दो रहेछ त्यो घरकोमा भएकोलाई त्यो घरबाट अर्को घरमा जाने ठाउँ नभएको भए त हामीले चाहिँ माइन हानेर त्यो घरै ध्वस्त पार्थ्यौँ, कब्जामा भइहाल्थ्यो।
हजुर। सर्दो रहेछ उसले आफ्नो लोकेसन चेन्ज गरिरहने। हजुर। कब्जामा भइहाल्थ्यो, हजुर।
त्यहाँबाट भागेर ओल्नापट्टि आउने, ओल्नापट्टि भागेर पल्नापट्टि जाने, त्यस्तो यो पर्वततिर हुन्छ नि घर, डोल्पातिर हुन्छ नि घर।
बाक्लो बाक्लो हजुर हजुर।
हो त्यस्तो ओल्नापट्टि पल्नापट्टि पल्ना ओल्ना चेन्ज रहेछ क्या त्यहाँ। त्यसो उनी उता जान्छ यता आइहाल्ने, यता जान्छ उता गइहाल्ने क्या।
हजुर। ए त्यस्तो गरिरहेको
त्यस्तो अप्ठ्यारो ठाउँ क्या त्यहाँ संरचनाको हिसाबले त्यस्तो भएन। त्यहाँ केही दुई चारजना चाहिँ सुरुङभित्र गएर पनि बाँचे।
हजुर। हजुर हजुर।
त्यसपछि बिहान भयो, लड्दै लड्दै जाँदा बिहान भइसक्यो, हामीले सबै कब्जा गरिसक्यौँ।
हजुर।
त्यो चाहिँ पुरै चाहिँ त्यो भवनहरू चाहिँ जिल्ला तिनीका भवनहरू सबै आगो लगाएर बम हानेर हामीले चाहिँ जलाइरहेका छौँ।
हजुर हजुर।
अनि त्यो सुरुङमा पनि हामीले खोर्सानीका दोकानबाट ल्याएर खोर्सानीको बोरा जलाएर खोर्सानी हालिदिएका छौँ त्यो सुरुङभित्र।
ए
त्यो सुरुङभित्र पनि केही भागे, अनि केही त्यो धुवाले नै जुन बेहोस भएर त्यहीँ सास लिएर पनि मरे त्यहाँ आर्मी पुलिसहरू।
हजुर। अँ हजुर।
त्यसो भयो। अनि बिहानपल्ट चाहिँ के भइदियो भने करिब चाहिँ 9 बज्न थालेको थियो।
हजुर।
9 बज्न थाले त हाम्रो चाहिँ प्रत्यक्ष कमान्ड त पासाङकै थियो।
हजुर हजुर।
कमिसार, राजनीतिक कमिसार चाहिँ उसले गर्नुभएको थियो वर्षमान पुन अनन्त, अहिले देशको चाहिँ अर्थमन्त्री, सफल अर्थमन्त्री पनि बन्नुभयो उहाँ, रोल्पाको हुनुहुन्छ।
ए हजुर। हजुर। हजुर हजुर।
वर्षमान पुनले चाहिँ हामीलाई राजनीतिक कमिसार गर्नुभएको थियो।
ए
त्यसपछि त्यही मैले चाहिँ त्यो बङ्करबाट एसएलआर खोसेको थियौँ, त्यही बङ्कर नै छौँ हामी।
हजुर।
4-5 घन्टासम्म हामी त्यहाँनिरै छौँ।
हजुर हजुर।
त्यसपछि बिहान घाम लागिसक्यो, 9 बज्न लाग्यो, भित्र दुई चारजना अझ उसै छन्, तिनीहरू लुकेर कति बेला फायरिङ गर्छन्, नत्र साइलेन्ट बस्छन्, चुपचाप चुपचाप लगाएर बस्छन्।
ए अझै। हजुर, उनीहरूले फायर गरिरहेको छ कि कस्तो छ? हजुर। ए चुपचाप लागेर बसिरहेको। अँ
त्यसपछि रोमान्टिक त्यहाँ कहीँ क्या भइदियो भने त्यहाँनिर हेलिकप्टर आयो आर्मीको हेलिकप्टर आएर त्यहाँ खेतमा बस्न लागेको थियो, त्यो मलाई थाहा भएन।
हजुर। ए आर्मीको हेलिकप्टर आयो। हजुर। ए
अनि हेलिकप्टर आएछ, हामी देखिरहेको छौँ, अनन्त हजुर जस्तो अनन्त हुनुहुन्छ, अनि म भएँ यति उहाँ जत्तिकै चाहिँ एउटा उपहार भन्ने कमरेड हुनुहुन्थ्यो, देउढुङ्गाको शहीद हुनुभयो उहाँ पेरेमबाट, उहाँ हुनुहुन्छ साइडमा, उहाँ सेक्सन 1 हुनुहुन्थ्यो।
ए हजुर। हजुर हजुर। हजुर हजुर।
पछि हेलिकप्टर नजिक आयो, पछि चाहिँ हुइती मैले आदेश पनि माग्नु पर्थ्यो, मैले त्यो केही होइन, हेलिकप्टर आयो मैले हानिदिइहालेँ।
अँ अँ
हानिदिएपछि त्यो आसनापट्टि हुन्छ त्यो फलाम, त्यसो टङ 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 गरेर लाग्यो क्या।
हजुर। ए
लागिसक्यो त्यो हेलिकप्टर गल्दा पनि गलेन, मैले चाहिँ अलिकति अलिक तल होचो बनाएर पाइलटलाई हान्नु पर्ने मैले खासमा, अनि म आत्तिएर पहिला हानिहालेँ क्या।
ए
पहिला हान्दा आसनापट्टि लाग्यो, तर अलिक तल डाउन भएको भए करस सिधा हानिदिएको भए त्यो पाइलट लाग्थ्यो, हेलिकप्टर गल्थ्यो।
हजुर, सिधा भएको भए त्यहाँ लाग्ने छ हजुर। अँ
त्यसपछि मैले आत्तिएर छिटो हान्दाखेरि अलि आसनापट्टि चाहिँ त्यो लाग्यो, टङ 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 भयो। त्यसपछि हेलिकप्टर भागिहाल्यो, बसेन।
रिटर्न भइहाल्यो। ए त्यहाँ बसेन त्यसपछि।
भागिसकेपछि ठ्याक्क चाहिँ वर्तमान पुन कमिसनर मैले झ्याम्म मलाई हान्नुभयो क्या।
हजुर। ए हजुर हजुर।
हान्नु किन हान्नुभयो भने मैले, मासाले गर्दा तैँले किन हाने हेलिकप्टर भन्नुभयो, किन नहान्ने मैले त्यो त्यस्तो भयो क्या।
हजुर। अँ त्यस्तो हो।
लडाइँमा के हेलिकप्टर आउनु दिने हो त, हान्नु त पऱ्यो भन्ने हो, हान्न त हान्ने हो, हेलिकप्टर बस्नु दिनु पर्थ्यो, बसेको भए हामीले हेलिकप्टर कब्जा गर्थ्यौँ, हेलिकप्टर जलाइदिन्थ्यौँ, हेलिकप्टरभित्र आएका आर्मीले कब्जा गर्थ्यौँ।
लडाइँ। हजुर। हो। हो।
तैँले आदेश नगरेर अनि हामीलाई नसोधेर अनावश्यक चाहिँ ओभरट्याक गर्ने हो भनेर मलाई गाली गर्नुभयो।
अँ अँ
त्यसपछि मलाई के लागेन, पहिला पहिला म कस्याँ, तपाईँले मलाई किन हान्नुभयो, हेलिकप्टर हान्न पाइन्न, लडाइँमा हानिन्छ मारिन्छ मरिन्छ भन्ने त्यो मूर्ख कुरा गरेँ मैले।
हजुर। अँ अँ हजुर।
अनि पछि यसो नीति नियममा जाँदाखेरि त त्यो ठिकै उहाँले भने हेलिकप्टर बस्नु दिएको भए त हेलिकप्टर बस्थ्यो, पाइलटलाई हानिदिन्थ्यो, अनि त्यसपछि चाहिँ सबै कब्जा हुन्थ्यो, उपलब्धि राम्रो हुन्थ्यो।
ठिकै हो। हजुर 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 हजुर। सबै कब्जा हुन्थ्यो, उपलब्धि राम्रो हुन्थ्यो। ए
त्यो कमिसार जति पनि त्यत्रो चाहिँ सैनिक कमान्डर, सैनिक कमिसार, उहाँले त अब माथिबाटै चाहिँ सोच्नु भएको थियो होला।
ठुलो सोच होइन उहाँ चाहिँ सबै। हजुर हजुर। अँ हजुर।
त्यो मैले नसोध्दा हान्दा त्यो ठुलो मिस्टेक गरेँ मैले, मेरो कारणले गर्दा हेलिकप्टर कब्जा गर्न सकिएन, गलाउन सकिएन।
अँ अँ हजुर।
त्यसको निम्ति मैले कमिसारको हातमा 2 झापड खाएँ।
ए त्यति बेला तत्कालै।
वर्षमान पुनले मलाई 2 झापड हान्नुभयो,
हजुर। पछि त्यो गरिसकेपछि पछि चाहिँ केही भन्नुभयो कि उहाँले केही भन्नु भएन?
केही भन्नु भएन। पछि चाहिँ त्यति बेला पछि
सम्झाउने त्यस्तो पछि राम्रोसँग सम्झाउनु भयो?
सम्झाउने उहाँको विचार थियो, म रिसाएर अलिक पर गइहालेँ, अलिक पर गएर रिसाइहालेँ।
ए गइहाल्नु भयो। हजुर हजुर हजुर।
मलाई हान्ने कमिसारले म जस्तो सुटरलाई हान्ने हुन्छ भन्ने मेरो आफ्नै चाहिँ घुर्की लाउँदै म अलिक उतातिर गएँ।
अँ हजुर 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 हजुर।
पछि चाहिँ त्यो बिचमा चाहिँ उहाँले सम्झाउने चाहन्छु भने किन बिचमा फेरि ब्याक भएछ, त्यो बिचमा चाहिँ आर्मीसँग पिछा गर्दै आयो, पछि आर्मीसँग लड्दै अगाडि हुँदै लड्दै अगाडि बढ्दै गर्दाखेरि त्यो बिच आर्मी पिछा कोही अगाडिबाट आउँछ, कोही पछाडिबाट आउँछ, कोही टिम अगाडिको टिमलाई क्रस गर्ने, कोही टिम पछाडिको टिमसँग लड्ने, आर्मीसँग आर्मीले बिच बिचमा हेलिकप्टरबाट आर्मीहरू अगाडि बस्छन्, जो बाटो हामी जाँदैछौँ त्यहाँबाट अगाडि ल्याएर बलक गरिदिइहाल्ने, फेरि त्योसँग लड्यो, त्यसलाई क्रस गर्यो, अगाडिको फेरि अगाडि चाहिँ अर्को टिम बसालिदिइहाल्छ हेलिकप्टरले।
फेरि धेरै जनसङ्ख्या मान्छे। हजुर। ए हजुर हजुर। उसले आर्मीले पिछा गर्यो। ए हजुर हजुर। हजुर। अँ हजुर हजुर। ए ए त्यस्तो भएपछि। हजुर। अर्को टिममा छाडिहाल्यो। ए
त्यस्तै गर्दै गर्दै आउँदाखेरि चाहिँ उहाँले सम्झाउने चान्स चाहिँ पाउनु भएन, मलाई सम्झाउने मन थियो होला।
हजुर हजुर हजुर।
पछि चाहिँ एक महिनापछि समीक्षा कार्यक्रममा डागेर के छ दुःख मानेको छस् भन्नुहुन्थ्यो।
अँ उम्, उम्, उम्,
नै किन दुःख मान्ने भने तँलाई मैले हान्नु कारण यही हो भने सम्झाउनु भयो र पछि एक महिनापछि बुझेँ मैले, उहाँले हान्न कारण त यो रहेछ त, ठिकै त हो भन्ने चाहिँ एक महिनापछि मलाई किन हान्नु भन्ने एक महिनापछि थाहा पाएँ कि मैले।
ए पछि बुझ्नुभयो। ए हजुर हजुर हजुर। ए त्यस्तो।
त्यस्तो हुने त्यो छ अछामको।
हजुर। ए एकदमै रोचक। हजुर।
हजुर
अनि त्यस पछाडि यहाँहरू चाहिँ सबै सेनाहरू त्यहाँ कब्जा गर्नु गएको सेनाहरू यतैतिर आउनुभयो, रुकुम रोल्पा यतातिर आउनुभयो कि अरू अन्यत्र पनि गयो त्यो सेना चाहिँ?
हजुर, त्यो चाहिँ यस्तो भयो, जनार्दन शर्मा प्रभाकर सरले सेती महाकाली, त्यति बेला सेमा भनेर भन्छ छोटकरीमा, सेमा भनेको सेती महाकाली, अनि विविध चाहिँ कालीबहादुर खाम विविध चाहिँ कमान्डर सैनिकको लाल सेनाको, अनि चाहिँ प्रभाकर सर कमिसार, राजनीतिक कमिसार, उहाँहरूको चाहिँ सेती महाकाली भन्थ्यो।
हजुर। ए सेमा, हजुर, सेतीमा। हजुर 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 हजुर।
सेती महाकालीको टिम चाहिँ उतै बस्यो।
ए उति रह्यो।
उतै चाहिँ पश्चिम नेपालको चाहिँ अब प्रभाकरले हेर्नुहुन्थ्यो, विशेष क्षेत्रको चाहिँ पासाङ र अनन्तले हेर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यस कारण उताको फोर्स उतै बस्यो।
हजुर।
घाइतेहरू त्यसपछि लिएर त्यहाँको चाहिँ सबै सरसामानहरू उता उता गर्ने सबै चाहिँ उतै बस्यो त्यहाँको टिम। हामी चाहिँ अब त्यहाँ बिचबिचमा चाहिँ अब लड्दै भिड्दै लड्दै भिड्दै हामी दैलेखसम्म आउँदाखेरि हामीलाई धेरै गाह्रो थियो, किन कर्णालीको ऊ छ त्यहाँ नदी, अनि त्यहाँ नाकाहरू धेरै छन्, एउटा मात्रै नाका छ त्यो चिसापानीदेखि माथि पुल एउटै छ, त्यो पुलमा आएर बल गरेको थियो कि आर्मीले
ए हजुर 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 हजुर। नदी छ। हजुर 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 हजुर। ए त्यहाँ चाहिँ त्यो उताको टिमलाई रोक्नलाई।
रोक्नलाई, हामीलाई रोक्नलाई त्यो बल गरेको थियो।
हजुर, रोक्नलाई। हजुर हजुर हजुर।
पछि चाहिँ त्यहाँ त्यो बल गरेको आर्मीलाई हामीले चाहिँ लखेट्न नसकेको भए हामी चाहिँ त्यहाँ सायद सिद्धिन्थ्यौँ होला, किनकि नाका सानो छ त्यहाँ, अनि यता माथिको जुम्ला भेटिहाल्छ, अनि यता तलतिर आउने ठाउँै छैन, आर्मीको चाहिँ ऊ छ, ब्यारेकहरू छ।
ए सानो। हजुर। ए हजुर हजुर
त्यसपछि त्यो एउटै नाका थियो, हामी क्रस गरेर वारी आउने त्यो नाकामा आर्मी बसिहाल्यो।
हजुर। ए बस्यो।
आर्मी बसिसकेपछि अब चाहिँ पार्टीको आदेश के भने एउटा कम्पनी भए पनि मर्ने, गएर लड्ने मर्ने, अनि बाँकी चाहिँ अरू चाहिँ हेडक्वार्टर घाइते अनि अरू चाहिँ क्रस हुने भन्ने चाहिँ त्यो थियो।
क्रस गर्ने। हजुर हजुर
त्यसपछि हामी चाहिँ त्यहाँबाट कम्पनी कम्पनी छानेर सुटर सुटर जाने लट्ने, वारीबाट एलएमजी जिपिएमजी एसएमजी बरस हान्दै जाने, उसलाई चाहिँ हटाउने अनि चाहिँ टिम पास गर्ने भन्ने थियो।
हजुर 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 हजुर
त्यसपछि हामी कसेर आउँदाखेरि त्यहाँबाट आर्मी आफै
हजुर। त्यसो फाइट गर्नु परेन, फायर गर्नु परेन त गइहाल्यो।
एक घन्टा अगाडि आफै चाहिँ भागिहालेछ। अब चाहिँ ठुलो चाहिँ माओवादीको चाहिँ फोर्स ठुलो यहीँ आउँदैछ, यही हो नाका भन्ने सबै थाहा भयो।
ए ठुलो लालस्करसहित आउँदै गरेको देख्यो। हजुर, उसले चाहिँ
अनि के के भयो, उसले चाहिँ अब मनोबल रूपमा चाहिँ अब सकिन्न भन्ने मान्यो होला, उनीहरू ब्याक भएछ नि, त्यसो सहजै आइयो।
हजुर सकेन भन्ने। ए त्यसै गर्नु
सहज आइसकेपछि दैलेख आइसकेपछि हामी त खुल्ला नाकामा आइगयौँ, खुल्ला आकाशमा आइगयौँ।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ त्यहाँ आइसकेपछि सजिलो भयो, सहज भयो।
ए
र त्यहाँ चाहिँ अलिकति त्यहाँ के भएको थियो भने यता रातामाटा रिपिटर टावर र सल्यान कपुरकोट रिपिटर टावरको जो हार र हाम्रो क्षति अलिकति बढी भएको हुनाले हामीले त्यहाँ अलिक आक्रोशमा चाहिँ त्यहाँ अछाममा ठुलो क्षति हामीले गरेका थियौँ।
हजुर हजुर। त्यस ए हजुर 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 हजुर।
त्यहाँ चाहिँ आर्मी पनि हामीले धेरै मार्यौँ, पुलिसहरू पनि हामीले धेरै मार्यौँ। त्यहाँ चाहिँ अब अलिक कमान्डरहरूको आदेशलाई पनि हामीले खासै मानेनौँ। त्यहाँ जेनेमा सन्धि हुन्छ, आत्मसमर्पण गरिसकेको त नमार्ने भन्ने नै हुन्छ।
ए हजुर हजुर।
हामीले चाहिँ अलिक रिस उठेको थियो। अनि त्यसपछि अब समर आत्मसमर्पण गरेर पनि ठोक्नुपर्छ भन्ने अलिकति हामीले चाहिँ नीतिभन्दा बाहिर गएर हामीले अलिक मारेका थियौँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ गल्ती गरेका थियौँ हामीले। त्यो त्यहाँको अनुभूति मलाई त्यस्तो छ।
ए हजुर। अनि त्यसपछि यहाँहरू चाहिँ रुकुम रोल्पा आधार इलाकामा प्रवेश गर्नुभयो त्यहाँबाट?
हजुर, त्यसपछि चाहिँ हजुर, त्यसपछि हामी त्यहाँबाट आइसकेपछि हामी यता हाम्रो कम्पनी चाहिँ यता रारी हुँदै त्यता हुँदै जाजरकोट हुँदै रारी आएर त्यति बेला यो पर्जोल दाई हुनुहुन्थ्यो यो बडगाउँको, उहाँ चाहिँ रारी एरियाको डिसिएम हुनुहुन्थ्यो, इन्चार्ज हुनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर। बडगाउँको। हजुर हजुर हजुर।
रारीमा आएर खाना खाइयो।
ए उहाँले व्यवस्था गरेर राख्नु भएको थियो होला।
अनि त्यसपछि चाहिँ उहाँको कमान्डमा चाहिँ व्यवस्थापन भएको थियो, खसी ससी काटेर त्यहाँ चाहिँ खाना राम्रो पकाउनु भएको थियो।
ए हजुर। ए हजुर।
त्यसपछि हामी बार्खु भन्ने ठाउँमा आएर समीक्षा गऱ्यौँ, समीक्षा कार्यक्रम गऱ्यौँ।
ए समीक्षा त्यहाँ चाहिँ त्यहाँबाट। हजुर।
बार्खुमा समीक्षा कार्यक्रम गरेर यता मेलचौरमा आएर हामीले मार्च पास गऱ्यौँ।
ए मेलचौरमा।
दुलीको मेलचौर स्कुलमा चाहिँ हामीले मार्च पास गऱ्यौँ।
हजुर। ए हजुर।
त्यसपछि चाहिँ हामीले करिब चाहिँ 1-1.5 वर्ष होला, हामी 1-1.5 वर्षपछि घरमा आएको थियौँ त्यति बेला।
ए त्यति बेला चाहिँ।
किनकि हामी चाहिँ अब घोराई ब्यारेक कब्जा गऱ्यौँ।
ए
घोराई ब्यारेक कब्जा गरिसकेपछि लगत्तै हामीले रातामाटा रिपिटर टावर र सल्यानमा पठायो पार्टीले, त्यहाँ हामीले हार्यौँ।
हजुर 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 हजुर
अब हारिसकेपछि घर आउने कुरा भएन, किन घरमा आइसकेपछि हामी त यहाँ त शहीद परिवार हुन्छन्, पार्टी कार्यकर्ता, शुभचिन्तक, आफ्नो जनता हुन्छ।
हजुर। फेरि तयारी गर्नु पऱ्यो पुनः तयारी। हजुर।
हारेका मुख कसरी देखाने गाउँमा, हामी अर्को लडाइँ लडेर जितेर मात्रै जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ माग राख्थ्यौँ कमान्डरहरूलाई, पार्टीलाई।
ए हजुर। त्यस्तो सोच हुन्थ्यो। ए हजुर हजुर।
हामी घर जान्नौँ, छुट्टी जान्नौँ, हामीलाई अर्को लडाइँको तयारी गरिदिनुहोस्, लडाइँ लडेर जितेर विजयको सन्देश लिएर मात्रै घरमा जान्छौँ।
ए हजुर
अब हामी घरमा शहीद परिवारलाई के भन्ने, कसरी मुख देखाउने, शहीदका बालबच्चा टुहुरा छन् तिनीहरूलाई कसरी भेट्ने, पार्टी कार्यकर्ता हाम्रो जनतालाई कसरी भेट्ने, लडाइँ लडेर जितेर जान्छु भनेको थियौँ।
हजुर हजुर हजुर।
त्यसपछि हामी त्यही अनुसार चाहिँ अछामको लडाइँ जितेर पछि चाहिँ छुट्टी दियो, यहाँ आएर समीक्षा कार्यक्रम गऱ्यौँ।
ए हजुर हजुर। ए हजुर
पछि एक महिनाको छुट्टी दियो पार्टीले।
हजुर।
पछि घर आएर चाहिँ हामी यहाँ त्यति बेला पहिला हामी छुट्टी आउँदाखेरि राइफल बन्दुक लिएर आउने, अछामको लडाइँको जितेर आइसक्यो, छुट्टी आइसकेपछि हामीले चाहिँ विभिन्न किसिमको हतियार ल्यायौँ।
सैनिकका सेनाका हतियारहरू।
सेनाको हतियारहरू चाहिँ एलएमजी जस्तै हतियार त पहिल्यै आएको थियो, तर हामी त्यो त्यति बेला छुट्टी आउनु पाएको थिएनौँ।
हजुर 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 हजुर। देखाउनु भएको थियो।
पहिलाको छुट्टी आउँदाखेरि हामी राइफल, ठुलो हतियार राइफल लिएर आउँथ्यौँ।
हजुर हजुर
अनि पछि चाहिँ त्यहाँबाट हामीले एसएमजी ल्यायौँ, एसएलआर ल्यायौँ, त्यसो एलएमजी ल्यायौँ, जिपिएमजी ल्यायौँ।
हजुर
अनि यो घर छुट्टी आउँदा त आफैले बोक्नु पऱ्यो हतियार।
हजुर हजुर।
अनि यहाँ कार्यकर्ताहरू खुसी भए, शहीद परिवार खुसी भए, जनता खुसी भए, हाम्रो यत्र यत्र हतियार आएका छन् हाम्रो लाल सेनामा, अब हामी जित्छौँ भन्ने रुवाबास, त्यति बेला भावनाको आँसु बगा बगाई गर्ने त्यस्तो खालको परिस्थिति चाहिँ युद्धकालमा बन्थ्यो।
ए हजुर। अँ हजुर हजुर हजुर। ए हजुर हजुर।
अछामबाट आइसक्यो त्यस्तो भएको थियो।
ए हजुर। यहाँहरू त्यस पछाडि आफ्नो आफ्नो घरमा छुट्टीमा बस्नुभयो केही समय?
हजुर, एक महिना
एक महिना आफ्नो आफ्नो घरमा बस्नुभयो। त्यति बेला हतियार चाहिँ आफ्नो पर्सनल हतियार आफैसँग लिएर आउनुहुन्थ्यो?
आफैसँग हुन्थ्यो
ए अनि पछि त्यो त्यसरी छुट्टीमा बसेको सेनाहरू फेरि कसरी एउटा पोइन्ट हुन्थ्यो होला त्यो त्यहाँ यति यति महिनापछि यति दिनपछि हामी यहाँ भेट्ने भनेर?
पोइन्ट। हजुर, त्यो यस्तो हुन्थ्यो, पार्टी हुन्थ्यो सबभन्दा, सेना पनि पार्टीकै मात्रामा चल्नु पर्थ्यो।
अँ ए हजुर हजुर हजुर
जिल्ला जिल्लामा पार्टी हुन्थ्यो, डिएसके हुन्थ्यो, जिल्लाको एरिया एरियामा चाहिँ डिसिएम भन्ने एउटा चाहिँ इन्चार्जसिप गरेर बसेको हुन्थ्यो।
हजुर हजुर।
त्यसपछि छुट्टी जाँदा नि कसको कमानमा जाने, को सिनियर छ त्यसको कमानमा को कुन छन् त्यो कमान गरेर उसले चाहिँ कलेक्सन गरेर लैजाने त्यो एरियाभरिको भन्नाले चाहिँ त्यसो हुन्थ्यो।
त्यो एरियाभरिको चाहिँ। अँ
पछि कति छुट्टी हुने कति हुन्थ्यो त्यो फोन सोन हुन्न थियो, त्यो चिठीको आधारमा ठ्याक्क चाहिँ छुट्टी आयो।
ए हजुर
त्यसपछि माथिबाट कमान्डरले चाहिँ त्यो जिल्लालाई चाहिँ चिठी पठाउँथ्यो, जिल्लाले चाहिँ अब आफ्नो चाहिँ उसलाई हाम्रो जो कमान छुट्टी आयो बेला कसको कमान छ त्यो कमान्डरले चिठी आउँथ्यो।
हजुर।
त्यसपछि उसले कलेक्सन गरेर हामी फेरि सँगसँगै घर बस्यो, साँझ त फेरि सँगसँगै हुने हुन्थ्यो, आफ्नो आफ्नो घर बस्ने कुरा पनि त हुँदैन थियो युद्धको बेला।
ए हजुर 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 हजुर। भएन, सुरक्षाको दृष्टिकोणले युद्धको बेलामा।
त्यसमा हामी जहाँ छुट्टी आए पनि हामी सँगै हुन्थ्यौँ, छुट्टी आएको टिमहरू।
हजुर हजुर हजुर
त्यति रमाइलो हुन्थ्यो, छुट्टी जितेर छुट्टी आउँदा रमाइलो हुन्थ्यो।
हजुर हजुर।
त्यस कारणले फेरि चाहिँ हाम्रो चाहिँ सम्पर्क स्थान यता रोल्पाको थबाङमा थियो।
ए हजुर हजुर।
अनि त्यसपछि हामी चाहिँ यहाँ छुट्टी सिद्ध्याएर पछि हामी यही हाम्रो घर अगाडि यहाँनिर एउटा हाम्रो चाहिँ अहिले इन्सपेक्टर हुनुहुन्छ जोगबहादुर दाई, उहाँ चाहिँ पुलिस भइसक्नु भएको थियो।
अँ हजुर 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 हजुर।
त्यस्ता आन्तरिक गाउँको विवाद अनि व्यक्तिगत ढङ्गले झगडा गरेर उहाँ चाहिँ पुलिसमा भर्ती भइसक्नु, उहाँको घरलाई माओवादीले सेल्टर बनाएको थियो, सेल्टर बनाएको थियो।
अँ ए हजुर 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 हजुर
त्यसपछि चाहिँ यहाँनिर पार्टीको कार्यालय थियो।
हजुर
पछि यहीँनिर हामीलाई यता यो रुकुम यता यो पश्चिम भेरीवारीको सैनिक लाल सेनाहरूलाई केन्द्रित गरेर पार्टीले चाहिँ यहीँनिर केन्द्रित गरेर यहाँनिर माला साला लगाएर हामीलाई बिदाई गरेको थियो यही एरियाबाट।
हजुर। ए ए यही एरियाबाट? हजुर।
अनि त्यसपछि त्यो एरियाको बिदाई हुँदाखेरि पार्टीले बिदाई गर्दाखेरि मलाई बोल्ने बिदाई मन्तव्य दिने अवसर मलाई दिएको थियो पार्टीले।
हजुर। ए हजुर हजुर हजुर
त्यसो बिदाई मन्तव्य दिइयो। त्यति बेला सबै शहीद परिवारहरू, पार्टी कार्यकर्ता रुवाबास यताउता हामी पनि छोडेर जाँदाखेरि पनि रुवाबासको स्थिति चल्थ्यो, भावनाले हामीलाई चाहिँ त्यति हान्थ्यो त्यति बेला।
हजुर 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 हजुर।
त्यसरी हामी बिदाई भएर रोल्पा पुगेका थियौँ।
ए त्यति बेला।
हजुर
अनि त्यसरी रोल्पामा गएर फेरि पुनः अर्को तयारीको लागि तयारी हुनुभयो?
हजुर हजुर, रोल्पा गइयो।
हजुर हजुर
रोल्पा गइसकेपछि त्यसपछि हामीलाई सैनिक लाल सेनाहरूको सिपाहीहरूलाई चाहिँ तल्लो स्तर सिपाहीहरूलाई छुट्टी दिएर चाहिँ घर भेट गर्न पठाउने, अनि कमान्डरहरूले फेरि अर्को सर्वेको तयारी गर्दो रहेछन्।
हजुर। ए अर्को ठाउँको लागि।
कमान्डर त छुट्टी बस्ने पाउने बिचरा, त्यति बेला पार्टीका नेताहरू कमान्डरहरू।
हजुर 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 हजुर।
पछि कमान्डरहरूले चाहिँ त्यति बेला सन्धिखर्कको तयारी गरेर रहेछन्, सन्धिखर्क अर्घाखाँचीको तयारी गरेर रहेछन्।
ए सन्धिखर्क। ए यहाँ त्यसो भए अर्घाखाँचीको सन्धिखर्कमा पनि सहभागी हुनुभयो?
हजुर हजुर।
ए।